यो कुरा बुझ्दैन तबसम्म मण्डलीसँग त्यो परमेश्वरको क्वालिटीको जीवन जिउने विश्वास पैदा हुँदैन, शक्ति पैदा हुँदैन। अनि परमेश्वरको गुण र स्वभावको जीवन जिउने मान्छेमा शक्ति आएन भनेदेखि मान्छेले परमेश्वरको जस्तो जीवनै जिउन सक्दैन। यहाँनिर हामीलाई खासमा चाहिँ नि म एउटा खण्ड तपाईँलाई म पढ्न लगाउँछु, त्यो चाहिँ भजन सङ्ग्रह 82 को 6 देखि पढ्दै जानुहोस् त। भजन सङ्ग्रह 82 को 6 देखि।
मैले भने, तिमीहरू देव हौ।
मैले भने तिमीहरू, कोहरू अरे भन्नुहोस् त? तिमी मात्रै होइन, तिमीहरू देव हौ।
तिमीहरू सबै सर्वोच्चका छोरा हौ।
तिमीहरू सबै सर्वोच्चका छोरा हौ। भनेपछि हामीले नि, राम्रो सुन्नुहोस् है, हामीले परमेश्वरलाई बाबु भनिसकेपछि, हामी परमेश्वरको छोरा भइसकेपछि हामी के भएको हुने रहेछौँ भन्नुहोस् त? हामी के भएको हुने रहेछौँ? देवहरू। हामी के भएको हुने रहेछौँ? देवहरू। मैले यसो भन्दा अब ईश्वर निन्दा भयो, झुटो शिक्षा नभन्नुहोस् है, किनभने बाइबलमा लेखेको छ नि। तिमीहरू के हौ? देवहरू हौ। तिमीहरू देव हौ। अनि पढ्दै जानुहोस् त।
तापनि तिमीहरू मानिस झैँ मर्नेछौ
तापनि तिमीहरू मानिस झैँ मर्नेछौ। तर यो कुरा तिमीहरूले विश्वास गरेनौ भने तिम्रो मराइ चाहिँ मान्छेको जस्तै हुन्छ
र अरू शासक झैँ तिमीहरूको पतन हुनेछ।
र अरू शासकहरू चाहिँ तिमीहरूको पनि पतन हुनेछ। राम्रो सुन्नुहोस् है, इजरायलीहरूलाई जसका परमेश्वरको वचन आयो, परमेश्वरले के भन्दै हुनुहुन्छ भने तिमीहरू चाहिँ वास्तवमा यो संसारको देवहरू हो। कसरी हामी देव हौँ? परमेश्वरले, राम्रो सुन्नुहोस् है, परमेश्वरले जब आदमलाई बनाउनु भयो, आदमलाई बनाउँदाखेरि कस्तो बनाउनु भएको थियो अरे? उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको थियो, आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो। त्यसको अर्थ चाहिँ यो पृथ्वीमा आदमले परमेश्वरको प्रतिबिम्ब, परमेश्वरलाई प्रतिबिम्बित गर्नु पर्थ्यो, परमेश्वरको रिप्रेजेन्ट गर्नु पर्थ्यो, परमेश्वरको के भन्नु, के भएर प्रतिनिधि भएर जिउनु पर्थ्यो, परमेश्वरको प्रतिनिधि। उदाहरणको लागि यहाँनिर अमेरिकाको राजदूतले नेपालमा बस्दाखेरि कसको प्रतिनिधि भएर बस्छ हो? कसको प्रतिनिधि भएर बस्छ? अमेरिकाको प्रतिनिधि भएर बस्छ। यदि अमेरिकाको प्रतिनिधि भएर ऊ बस्छ भने यदि हामीले त्यो राजदूतलाई दुर्व्यवहार गऱ्यौँ भनेदेखि कसको दुर्व्यवहार हुन्छ? त्यो अमेरिकाको दुर्व्यवहार हुन्छ। अब राजदूतलाई छुनु भनेको अमेरिकालाई छुनु हो। अहिले हामीले राजदूतलाई कुटपिट गर्नु भनेदेखि अमेरिकाले यहाँनिर आएर जे गर्नु सक्छ उसले गरिहाल्छ। किनभनेदेखि राजदूत छुनु भनेको राज्य छुनु हो, किनभने राजदूतले चाहिँ उसको राज्यको प्रतिनिधि गर्छ र उसको राजाको प्रतिनिधि गर्छ। त्यस्तै हामी पनि परमेश्वरको राजदूतहरू हौँ, हामी ख्रीष्टको राजदूतहरू हौँ। अनि आदमलाई परमेश्वरले बनाउँदाखेरि उहाँको स्वरूप र उहाँको प्रतिरूपमा बनाउनु भयो भन्नुको मतलब चाहिँ के हो भने यो पृथ्वीको राजदूत, परमेश्वरको राजदूत चाहिँ को थिए भन्नुहोस् त? आदम थिए, जसले परमेश्वरलाई प्रतिनिधि गर्थे। अर्को शब्दमा भन्यो भने यो पृथ्वीको देव चाहिँ को थिए भन्नुहोस् त? आदम थिए। को थिए अरे? आदम थिए। तर फेरि यहाँ संसारको देव, संसारको देव भनेर चाहिँ शैतानलाई भन्ने गर्छौँ हामी। यो संसारको देवले होइन विश्वास नगर्नेहरूको हृदयलाई चाहिँ केले ढाकिदिएको छ? पर्दा लगाइदिएको छ भन्छ। यो संसारको देवको कुरा गर्छ। अब यो संसारको देव चाहिँ कहिलेदेखि देव भयो भन्दाखेरि जुन दिन आदमले पाप गरेर अधिकार शैतानलाई जिम्मा दियो त्यो दिनदेखि उसो शैतान चाहिँ संसारको देव भयो। अनि त्यसैको पूजा गर्ने चाहिँ मानव जाति भए, त्यसैलाई आराधना गर्ने मानव जाति भए। तर वास्तवमा भन्यो भने यो संसारको देव चाहिँ शैतान होइन, आदम थिए। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टले जब येशू ख्रीष्ट भएकोमा शैतानले परीक्षा गर्न आए, परीक्षा गर्न आउँदै गर्दाखेरि चाहिँ मलाई के गर्नु, दण्डवत गर्नुहोस् र म सबै संसारको वैभव म तपाईँलाई दिन्छु, किनभने यो मलाई दिएको छ, यो मेरो हो भनेको छैन, मलाई दिएको छ। परमेश्वरले आदमलाई दिए, आदमले कसलाई दिए? शैतानलाई दिए। त्यही कारणले गर्दा यो चाहिँ संसारको देव भए। तर जो व्यक्ति चाहिँ परमेश्वरको वचनद्वारा फेरि नयाँ गरी जन्मिएको छ, जस कहाँ परमेश्वरको वचन आएको छ, फेरि चाहिँ देव भएको छ। किन भन्दै गर्दाखेरि चाहिँ अब त्यो देवमाथि उसको अधिकार जमाउनु सुरु गरेको छ। अब हामी परमेश्वरको लागि होइन, शैतानको लागि र संसारको लागि चाहिँ हामी देवहरू हौँ, बाइबलले त्यसो भन्छ। तर यो कुरालाई तपाईँले स्वीकार गर्नु भएन भने चाहिँ नि तपाईँ र म मान्छे जस्तै मर्छ। मराइ पनि दुई खालको हुन्छ, एउटा चाहिँ देवको जस्तो मराइ, एउटा चाहिँ मान्छेको जस्तो मराइ। कोही कोहीलाई तपाईँले भनेको सुन्नु भएको छ, त कुकुर जस्तो मर्छस् है, अनि तेरो मराइ कुकुरको जस्तो होला। सुन्नुहोस् है, एउटा कुकुरको मराइ एक खालको हुन्छ, मान्छेको मराइ अर्को खालको। मान्छेको मराइ र कुकुरको मराइ एउटै हुन्छ? हुँदैन, त्यसको स्ट्यान्डर्ड फरक छ नि, होइन? तर संसारमा जतिसुकै स्ट्यान्डर्ड भए पनि नि सामान्य मान्छेहरू मान्छे भएर मर्छ। तर परमेश्वरको वचन जसकहाँ छ, जसले परमेश्वरको वचनलाई स्वीकार गरेको छ, हामी चाहिँ देवहरू भएका छौँ, जो चाहिँ संसारको देवहरू भएका छौँ। अब देवहरू जस्तो जिउनुपर्छ, जो परमेश्वरले नयाँ सृष्टि गरेको परमेश्वरको प्रतिनिधि पात्रहरू, परमेश्वरको छोराहरू। तिमीहरू सबै चाहिँ परमेश्वरको छोराहरू हो, परमेश्वरको छोरा हो। तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ? यो त एकजना सन्डे स्कुलमा यसो भिजिट गर्नुको लागि गएछ पास्टर बाबु कि, ए नानी हो, गोलियातलाई कसले मार्यो भनेछ कि, पास्टर बाबु मैले त मारिनँ भनेर सानो नानीले यत्रो आँखा फुकालेर त्यो सन्डे स्कुलको टिचरलाई हेरेको अरे। सन्डे स्कुल टिचरले के भन्छ अरे, पास्टर बाबु मलाई कस्तो तपाईँ शङ्का गर्नुभएको, नगर्नुहोस् न मलाई भने। त्यस्तै किन शङ्का गर्नुभएको, त्यस्तै हुन्छ है। मैले तपाईँलाई देवहरू भन्दै गर्दा नि तपाईँ छक्कै पऱ्यो, हो कसरी म देव हो? हौ, त्यही भएकोले गर्दा बाइबलले के भन्दैछ, तर पनि तिमीहरू एउटा मान्छे जस्तै, मानिस जस्तै नष्ट हुनेछौ, एउटा शासक जस्तै तिमीहरूको पनि पतन हुनेछ। अब तपाईँ र मेरो जिन्दगी, मैले तपाईँलाई भने, तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको चाहिँ नि ईश्वरीय जीवन दिनको लागि हो, सधैँभरि जिउँदो राख्नुको लागि मात्रै होइन। जिउँदो त मान्छे तपाईँ स्वर्गमा जानुहोस् कि नर्कमा जानुहोस् जिउँदै हो। जिउँदो त आत्मा कहिल्यै मर्दैन, कि नर्कमा कि स्वर्गमा त्यो जिउँदै हुन्छ। तर हामीलाई खालि स्वर्ग लानुको लागि मात्रै पनि होइन, तर उहाँको स्वरूपमा हामीलाई परमेश्वरले हामीलाई स्वर्ग लानु मात्रै भन्नु, लानुहुन्छ मात्रै भन्नु पर्ने थियो नि त। क्रिस्चियनिटी भनेको चाहिँ स्वर्ग जाने र नर्क जाने कुरा मात्रै भन्दा बेसी हो यो। त्यो के हो त भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई उहाँको सन्तान बनाउनु भयो, उहाँको स्वभाव हालिदिनु भयो, उहाँको नेचर हालिदिनु भयो, ताकि हामी परमेश्वरको स्वभावलाई यो सृष्टिमा प्रदर्शन गर्न सकौँ। परमेश्वरको स्वभावलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको गुणलाई यो पृथ्वीमा परिचय दिन सकौँ। हामी यहाँनिर राम्ररी सुन्नुहोस् है, हामी यहाँनिर परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरा हाम्रो स्वभावले, हामीले गर्दै गरेको कार्यले प्रकट गर्नुको लागि हामी छौँ। त्यो चाहिँ त्यतिखेर सम्भव हुन्छ जतिखेर हामीले परमेश्वरको स्वभाव मेरो जीवनमा छ भनेर हामी स्वीकार गर्छौँ। किनभनेदेखि नि पहाड हटाउनुको लागि के चाहिन्छ? विश्वास चाहिन्छ। के चाहिन्छ अरे? विश्वास चाहिन्छ। रोग निको पार्नुको लागि के चाहिन्छ? विश्वास चाहिन्छ। मरेको मान्छे जगाउनुको लागि के चाहिन्छ? विश्वास चाहिन्छ। कोरीलाई शुद्ध पार्नुको लागि के चाहिन्छ? अनि धर्मी जीवन जिउनुको लागि के चाहिन्छ? विश्वास चाहिन्छ। भन्नुको मतलब टोटल्ली क्रिस्चियन जीवनको सबै समग्रता नै विश्वासबाट बग्छ। त्यसो हो भनेदेखि हामीले यो विश्वास गर्नु पर्यो कि परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र, परमेश्वरको गुण, परमेश्वरको एबिलिटी मसँग छ। आमेन भन्नुहोस् त। किन भन्दाखेरि म परमेश्वरको के हो भन्नुहोस् त? सन्तान हुँ। ख्रीष्ट येशू चाहिँ बोट हुनुहुन्छ, दाखको बोट हुनुहुन्छ। त्यो पनि कस्तो दाखको भन्नुहोस् त? साँचो दाखको बोट। कस्तो दाखको अरे? साँचो दाखको बोट हो भने हाँगा चाहिँ डुप्लिकेट हुन्छ? हाँगा डुप्लिकेट हुन्छ? हुँदैन। आमेन भन्नुहोस् न हौ। म भन्नुहोस् त डुप्लिकेट होइन। अनि छेउको साथी तपाईँलाई शङ्का छ भन्नुहोस् त, तपाईँलाई शङ्का छ? म त डुप्लिकेट होइन भन्नुहोस् न हौ। म डुप्लिकेट होइन। यदि तपाईँको विश्वास येशूप्रति साँचो हो भने तपाईँ मान्छे डुप्लिकेट हुनुहुन्न। साँचो दाखको बोटले, सुन्नुहोस् है, साँचो दाखको बोटमा भएको साँचो हाँगा हो भने जुस जो छ नि दाखबाट जुन तरिकाको त्यसको रस हुन्छ, दाखको रस हुन्छ जो बोटबाट आउँछ, जुन रस बोटमा हुन्छ त्यही रस उमा हुन्छ कि हुँदैन भन्नुहोस् त? हाँगामा हुन्छ कि हुँदैन? जुन गुण बोटमा हुन्छ त्यही गुण हाँगामा हुन्छ कि हुँदैन? त्यही कारणले गर्दा प्रभुले भन्नुभयो, मलाई विश्वास गर्नेले मैले गरेको र मैले गरेको भन्दा पनि महान काम गर्नेछन्। यो जीवन तपाईँले पाउनु भएको छ, मैले पाउनु भएको छु। हामी यो जीवन पाएर हामी खुसी हौँ न हौ। कतिजना विश्वासीको अनुहार हेर्छु, कुरा नबुझेर हो कि के हो कोनि, हेर्दै 2-4 रुपियाँ पैसा दिइहालौँ जस्तो अनुहार बोकेर बसिरहेको हुन्छ क्या, कुनै के को नाममा दिएन भनेको जस्तो, जहिले तैँले होइन 2-3 रात नसुती जुवा खेलेर हारेर आएको जुवाडे जस्तो अनुहार बोकेर। जबकि हामीले परमेश्वरको जीवन पाएका छौँ, आमेन। त्यो स्वभाव पाएको छौँ, त्यो गुण पाएको छौँ। त्यो कुरा हेर्नुहोस्, त्यो कुरामा रमाउनुहोस्, अनि तपाईँबाट परमेश्वरको गुण फुटी निस्किन्छ, जसले तपाईँलाई एक हुनु सजिलो बनाउँछ। जसले तपाईँलाई एक हुनुको लागि के बनाउँछ अरे? सजिलो बनाउँछ। किनभनेदेखि त्रिएक परमेश्वर बाँच्नुहुन्छ एकअर्कामा? बाँच्नुहुन्न नि। हौ, त्यस्तै गुण तपाईँसँग छ भने विश्वास गर्नुहोस् न। बुढासँग झगडा न्यु खोज्दा पनि तपाईँले गर्नु सक्नुहुन्न। आमेन भन्नुहोस् त। चर्चमा नि केमा झगडा गरौँ, पास्टरलाई केमा न्यु खोजौँ भनेर खोज्दा पनि तपाईँले न्युै खोज्नु सक्नुहुन्न। किन भन्दै गर्दाखेरि तपाईँले त्यो स्वभाव छ भनेर विश्वास गर्नुभएको छ होइन। श्रीमतीसँग कोही कोही मान्छे हुन्छ नि, आम्मामामामामा श्रीमतीको मात्रै कुरा गरे होइन, श्रीमतीले मात्रै गर्नु गर्दैन नि, श्रीमतीले चाहिँ गर्दैन। यस्तो गनगने बुढा अरे, यस्तो गनगने बुढा, केही गर्दा जस नदिने। यसो श्रीमतीले बिचरा बुढा बाहिरबाट आएको, काममा आएको भनेर अन्डा उसिनी राखिदिएछ अरे क्या, खाओस् भनेर। आम्मामामा अन्डा उसिने देख्ने बेलाको फेरि यसले अन्डा उसिनेछ, मलाई आज भुटेको खानु मन थियो भनेर। ला भुटेको खानु, फेरि भोलिपल्ट भुटेर राखिदिएको, फेरि आज भुटेछ, मलाई उसिनेको खानु मन थियो। उसले अर्को दिन चाहिँ एउटा अन्डा उसिनेछ अरे, एउटा अन्डा भुटेछ अरे कि टक्कै राखेको छ। अब के चाहिँ भन्दो रहेछ, जे भन्छ त्यही खाउनु भनेर नि। अनि यसो हेरेर यसले फेरि आज उसिन्नुपर्ने भुटेछ, भुट्नुपर्ने चाहिँ उसिनेछ, भुट्नुपर्ने अन्डालाई उसिनेछ, उसिन्नुपर्ने अन्डालाई भुटेछ भनेर। कोही कोही मान्छे किचकिच गर्नु, गनगन गर्नुको लागि मौकै मात्रै खोजिरहन्छ जहिले पनि। कसरी हुन्छ योसँग न्यु खोजौँ, कसरी हुन्छ योसँग झोक्यौँ, अनि कसरी एकता हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँले आफ्नो गुण चाहिँ म चाहिँ किचकिचे मान्छे होइन भनेर तपाईँले विश्वास गर्नुपर्छ। दुनियाँले जेसुकै भनोस्, ऐनामा हेर्नुहोस्, अबदेखि चाहिँ तँ किचकिचे होइन ल अबदेखि भन्नुहोस्। किनभनेदेखि चाहिँ नि ममा तँमा चाहिँ येशूको स्वभाव छ, तैँले अबदेखि बेहोरा देखाउँदैनस् भन्नुपर्छ। अर्कासँग अर्कालाई प्रचार, अब हाम्रो चाहिँ के छ भने नि, आफूलाई कसैले प्रचार गर्दैन, खालि अर्कालाई प्रचार गर्नु। हामीले तपाईँले कसैले तपाईँलाई मौका दिनु भएन, वचन खोप बोल्नु मन छ भने ऐनामा जानुहोस् र आफैलाई बोल्नुहोस्, भन्नुहोस् तँसँग परमेश्वरको गुण छ, अबदेखि उसो तैँले बेहोरा देखाउँदैनस्। आमेन। त्यो स्वभाव, त्यो जीवन परमेश्वरले दिनुको लागि प्रभुले बोलाउनु भएको, जुन जीवनले हामीलाई दुई होइन एक बनाउँछ। राम्रो सुन्नुहोस् है, परमेश्वरको जीवन मसँग छ भनेर जसले विश्वास गर्छ नि, बिना बित्थाको निउै बखडाइ खोजिरहँदैन उसले, ऊ परमेश्वर जस्तो जिउनु थाल्छ। आमेन। कसो जिउनु थाल्छ अरे? जो मान्छे परमेश्वर जस्तो जिउँछ, ख्रीष्ट येशू जस्तै क्रुसमा हो कि एउटा मृत्यु पनि महिमित हुन्छ। जो मान्छे अब सामान्य मान्छे जस्तो जिउँछ, मराइ पनि त्यस्तै हुन्छ। अब मैले तपाईँलाई अघिको कुरा भने होइन, तपाईँ सबैभन्दा पहिलो कुरा तपाईँको बोलावटको के छ, महिमा के छ, तपाईँको बोलावटको आशा के हो? तपाईँलाई बोलाइसक्दाखेरि परमेश्वरले यस्तो आशा दिनुभएको छ, जुन आशा चाहिँ तपाईँद्वारा अब पृथ्वीमा ज्योति आउनेवाला छ। बाइबलले भन्छ तिमीहरू चाहिँ जगतको ज्योति हो, तिमीहरू पृथ्वीको नुन हो, तिमीहरू डाँडामा बसालेको सहर हो, तिमीहरू हौ भनेको छ। किन हामी ज्योति भयौँ भन्दाखेरि परमेश्वरको ज्योतिले हाम्रो हृदयलाई, हाम्रो आत्मालाई उज्यालो बनाएको छ, जसको कारणले गर्दाखेरि हामी पृथ्वीको ज्योति भएका छौँ। परमेश्वरको स्वभावले हामीलाई, उहाँको स्वभावले हामीलाई भरेको कारणले गर्दा अब हामी परमेश्वरको जस्तो जीवन जिउन सक्छौँ। म तपाईँले यो कुरा भन्न चाहन्छु नि, धर्मी जन चाहिँ नि कोसिसद्वारा भनेको छैन, विश्वासद्वारा जिउँछ। कसरी जिउँछ अरे? विश्वासद्वारा। यो नि कस्तो भने विश्वासद्वारा जिउनु र व्यवस्थाद्वारा जिउनुमा दुईवटा अलग अलग कुरा छ। राम्ररी सुन्नुहोस् है।
हामी विश्वासद्वारा धर्मी बनाइएकाहरू। पुरानो नियमभरि प्रभु आउनुभन्दा अगाडि धार्मिकता चाहिँ विश्वासद्वारा हुन्थेन, कामद्वारा हुन्थ्यो। व्यवस्था पालन गरेर धर्मी हुनुपर्थ्यो। अब हामी धर्मी हुनुको लागि व्यवस्था पालन गर्नु पर्दैन, तर धर्मी भएको कारणले गर्दाखेरि हामी व्यवस्था पुरा गर्छौँ। आमेन भन्नुहोस् त। येशूको लागि व्यवस्था केही होइन, तर पनि उहाँले त पाप गर्नुहुन्न, किनभने उहाँ परमेश्वरको स्वभाव हुनुहुन्छ, उहाँमा परमेश्वरको गुण छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। अब यहाँ तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, राम्रो सुन्नुहोस् है। व्यवस्थाबाट व्यवस्था पालना गरेर ईश्वरीय जीवन जिउनु खोज्नु, पापमाथि विजय हुनु खोज्नु भनेको चाहिँ कस्तो भने, पोखरीमा, ठुलो पोखरीमा, समुद्रमा मान्छे डुब्दैछ अथवा खोलामा मान्छे डुब्दैछ, डाँडामा बसेर मान्छेले के भन्दैछ? हात चला, खुट्टा चला भन्दैछ। किनभने हात खुट्टा चलाउनु भनेको पौडी खेल्नु हो। त्यसो भनेर त्यो मान्छे निस्किन्छ बाहिर? उसलाई हात चलाउनु पर्छ, खुट्टा चलाउनु पर्छ भन्ने थाहा छ कि छैन भन्नुहोस् त? थाहा छ। तर किन नचलाएको भन्दाखेरि गलेर। अब कहिलेसम्म चलेर हात चलाउनु, खुट्टा चलाउनु, किन नचलाएको? नसकेर। अब हामीलाई डाँडामा बसेर हात चला हुनु, पापमा डुबेको छ, उसको आत्मैमा पापै पाप छ, उसको स्वभावमै पापी स्वभाव छ। अनि त्यसलाई नचोर, नढाँट, व्यभिचार नगर, हत्या नगर भनेको चाहिँ हो त्यस्तै हो। हात चला, खुट्टा चला, छिटो निस्की बाहिर, मरिसक्यो। ऊ डुब्यो भने उसलाई थाहा हुन्छ फेरि के हुँदो रहेछ। यतिखेर त्यस्तो मान्छे होइन, माथिबाट उफ्रेर गएर नाक डुबी हानेर पौडी खेलेर बाहिर निकाल्ने मान्छे चाहिएको छ। यतिखेर उसलाई रेस्क्यु चाहिएको छ। येशू, त्यही कारणले येशू आएर चाहिँ नि हात चला, खुट्टा चला भन्नु भएन। उहाँ स्वयं त्यो पापको सागरमा, त्यो मृत्युको सागरमा उहाँ पौडी खेल्नुभयो। अनि तपाईँ र मलाई त्यो मृत्युबाट बाहिर निकाल्नुको लागि मरिवरी उहाँ बाहिर निस्किनु भयो, जसको कारणले गर्दा हामीलाई सित्तैमा उहाँले धर्मी तुल्याउनु भयो। विश्वासद्वारा धार्मिकता उहाँले हामीलाई दिनुभएको छ। अब चाहिँ हामीले पाएको धार्मिकता सित्तैको धार्मिकता हो, स्वभावमा आएको धार्मिकता हो, त्यो गुण। त्यसको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। यस्तो महिमाको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ, जुन महिमा चाहिँ उहाँको आफ्नो हो, तपाईँ र मलाई दिनुभएको छ। उदाहरणको लागि यूहन्ना 17:22-23 पढ्नुहोस् त। यूहन्ना 17:22 र 23।
जुन महिमा तपाईँले मलाई दिनुभएको छ,
जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई भनेको कसलाई?
मैले तिनीहरूलाई दिएको छु,
विश्वास गर्नेहरू जतिलाई मैले तिनीहरूलाई दिएको छु,
ताकि हामी एक भए झैँ
ताकि हामी एक भए चाहिँ
तिनीहरू पनि एक हुन्।
तिनीहरू पनि एक हुन्। हालेलुया। राम्रो सुन्नुहोस्, तपाईँको बोलावटको आशा के रहेछ भने परमेश्वरले बोलाउँदै गर्दाखेरि चाहिँ उहाँले आफ्नो महिमा दिनुभएको छ, जसको कारणले गर्दाखेरि हामी एक हौँ। यो महिमाको रहस्य म बादमा तपाईँलाई बताउन चाहन्छु। अघि त्यो विषयमा अहिले म तपाईँलाई बताउनु अलिकति अन्तिमतिर यो विषयमा बताउन चाहन्छु। त्यो भनेको के हो? परमेश्वरको जीवन भनेको चाहिँ के हो भन्दाखेरि, परमेश्वरको जीवन किन भन्दाखेरि परमेश्वरको स्वभाव प्रकट। मैले दोस्रो कोरिन्थी 5:21 कसरी पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 5:21।
किनकि हामी उहाँमा
किनकि हामी उहाँमा
परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर
परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर
पाप नचिन्नु हुनेलाई परमेश्वरले
पाप नचिन्नु हुनेलाई परमेश्वरले
हाम्रो खातिर पाप बनाउनु भयो।
हाम्रो खातिर के बनाउनु भयो अरे? पाप। पापी होइन है, पापी मरेर पाप खतम हुँदैन। येशू ख्रीष्ट पापी भएको होइन क्रुसमा, येशू ख्रीष्ट चाहिँ क्रुसमा पाप हुनुभएको। आमेन।
आमेन।
येशू हाम्रो निम्ति क्रुसमा के हुनुभएको अरे? पाप हुनुभयो। पापी मरेर पाप खतम हुँदैन, पाप मरेपछि मात्रै पाप खतम हुन्छ। त्यसले गर्दा परमेश्वरले येशूलाई पाप बनाउँदै गर्दाखेरि येशूले पापलाई खतम पार्नुभयो, त्यहाँ पापलाई मार्नुभयो। कसको लागि पाप मरेको छ? जसले येशूमा विश्वास गरेको छ। आमेन भन्नु त। ताकि हामी के बन्न सकौँ अरे? परमेश्वरको धार्मिकता बन्न सकौँ। परमेश्वरको धार्मिकता भनेको परमेश्वरको स्वभाव हो। परमेश्वरको धार्मिकता भनेको के अरे भन्नुहोस् त? छेउको साथीलाई भन्नुहोस् ल, औ साथी भन्नुहोस् न, साथी भन्नुहोस् त, साथी भन्नुहोस् न हौ। परमेश्वरको धार्मिकता भनेको परमेश्वरको स्वभाव पो रहेछ त। म चाहिँ परमेश्वरको स्वभावको प्रकटीकरण पो रहेछ त हौ। ममा त परमेश्वरको स्वभाव पो रहेछ त। आमेन।
मैले नजानेर पो भन्नुहोस् त, अर्कैको स्वभाव निकालेको रहेछ त भन्नुहोस् त। मैले जानेको भए त भन्नुहोस् त, परमेश्वरको स्वभाव, परमेश्वरको गुण मेरो जीवनबाट प्रकट हुने रहेछ त। नजानेर पो भन्नुहोस् त, अर्कैको गुण घरिघरि घरिघरि निस्केर अरूलाई पनि हैरान आफूलाई पनि हैरान बनाएको रहेछ त। राम्रो सुन्नुहोस् है, यो विश्वासी मेरो प्रजा के को कमीले नष्ट हुँदैछ अरे? ज्ञानको कमीले नष्ट हुँदैछ। तपाईँले जान्नुपर्छ। प्रभुले भन्नुभयो, यदि मेरो कुरा तिमीहरूमा रह्यो र तिमीहरू ममा रह्यो भने तिमीले सत्यलाई जान्ने छौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। तपाईँ वचनमै हुनुहुन्छ अहिले? वचनमा हुनुहुन्छ? वचनमा हुनुहुन्छ भने नि तपाईँले सत्यलाई जान्दै हुनुहुन्छ, नत्र भने अघि कहाँ तपाईँ पुगिसक्नुभयो। फुलबारीमा नाच्दै हुनुहुन्छ भने तपाईँ आउनुहोस् वचनमा। वचनले के भन्दैछ? हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। के बन्न सकौँ भनेर अरे? परमेश्वरको स्वभाव, परमेश्वरको गुण बन्न सकौँ भनेर पापै थाहा नहुनेलाई उहाँले पाप तुल्याउनु भयो। पाप तुल्याइसक्नुभयो भने तपाईँ परमेश्वरको धार्मिकता भइसक्नु भएको छ। आमेन। परमेश्वरको के भइसक्नु भएको छ अरे? धार्मिकता। साँच्चै हो त भने जस्तो पो हेर्दै हुनुहुन्छ तपाईँले, बडो शङ्का गरेर। मैले आफ्नो कुरा केही बोलेको छु अहिलेसम्म? यहाँ आफ्नो कुरा केही बोलेको छु? लेखेको छ नि होइन? लेखेको छ भने विश्वास गर्नुहोस् ल। प्रभुले पनि यो लेखिएको छ, यो लेखिएको छ। अर्कोले के भन्छ मलाई मतलब भएन, लेखेको हुनु पर्यो। लेखेको छ कि छैन? छ। त्यसो भने लेखेको कुरामा चाहिँ विश्वास गर्नुहोस्। विश्वासीहरू त्यसै हाम्रो नाम विश्वासी, नाम मात्रैको विश्वासी, बलबहादुरको बलै नभएको जस्तो, धनबहादुरको धन नभएको जस्तो, बुद्धिमायाको एउटै बुद्धि छैन, मनमाया कोहीसँग मिल्दैन, त्यही खालको हेर्नुहोस् है, त्यही खालको अवस्था चाहिँ विश्वासीको हुनु हुँदैन। बाइबलमा लेखेको विश्वास गर्नुहोस्। तपाईँले विश्वास गर्नु भएन भने ठ्याम्मा आफूलाई दिनुहोस्, अबदेखि विश्वास गर भन्नुहोस्। अर्कोले कुट्नुभन्दा पहिला आफै गालामा झ्याम्मै हाल्नुहोस्, किन तैँले विश्वास गर्दैनस्, विश्वास गर। पावलले भन्छ, हे मेरो आत्मा प्राण परमप्रभुलाई धन्यको भन् भन्छ नि। जबरजस्ती भन्नु लाउनुपर्छ कोही बेला, जबरजस्ती विश्वास गर। बाइबलले भन्छ त परमेश्वरको धार्मिकता हो, तँसँग परमेश्वरको बेहोरा छ, विश्वास गर्नुहोस्। अनि प्रकट हुन्छ। जब त्यो स्वभाव प्रकट हुन्छ, परमेश्वरको स्वभाव प्रकट हुने मान्छेको नजिक कोही जान्दैन होला। एकता हुन्छ कि हुँदैन? त्यसको हुन्छ कि हुँदैन? हुन्छ। एउटा परमेश्वरको स्वभाव, एउटा शैतानको छ भने एकता हुन्छ? हुँदैन। अनि हरेक विश्वासीले, राम्रो सुन्नुहोस् है, हरेक विश्वासीले आफ्नो बोलावटमा विश्वास गर्यो भने हरेक विश्वासीकै स्वभाव चाहिँ परमेश्वरको जस्तो हुन्छ, ख्रीष्टको जस्तो हुन्छ। अनि उहाँ जस्तै हामी पनि एक हुन्छ मण्डलीहरू। तिनीहरू फेरि एकपल्ट पढ्नुहोस् त, यूहन्ना 17:21 र के भन्छ 22 र 23, फेरि एकपल्ट।
जुन महिमा तपाईँले मलाई दिनुभएको छ,
जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले कसलाई दिएको छु अरे?
मैले तिनीहरूलाई दिएको छु, तिनीहरूलाई,
तिनीहरूलाई दिएको छु। अनि उँधो किन दिनुभएको रहेछ?
ताकि हामी एक भए झैँ
ताकि हामी भनेको पिता पुत्र पवित्र आत्मा एक भए झैँ
तिनीहरू पनि एक हुन्,
तिनीहरू पनि के हुन् अरे? के हुन्? एक हुन्। यो नलेज हुनु पर्यो। त्यो महिमा भनेको त्यो स्वभाव, त्यो गुण, त्यो भिन्नता, त्यो सुन्दरता, त्यो महिमाभित्र सबै कुरा पाउँछ। त्यो वजन महिमालाई के भन्छ? बादमा तपाईँलाई यो कुरा बताउन चाहन्छु। तिनीहरू पनि के हुन् अरे? एक हुन्। त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई भने परमेश्वरको स्वभाव प्रकट, परमेश्वरको स्वभावले हामीलाई एक बनाउँछ। अनि अर्को नम्बरमा परमेश्वरको ज्ञान प्रकट गर्न तपाईँले एफिसी 3:10,
ताकि यसरी मण्डलीद्वारा
ताकि यसरी मण्डलीद्वारा
परमेश्वरका विभिन्न किसिमका ज्ञान
परमेश्वरका विभिन्न किसिमका ज्ञान
स्वर्गीय स्थानहरूमा
स्वर्गीय स्थानहरूमा शासकहरू र
शासकहरू र अख्तियारवालाहरूको माझमा प्रकट गरियोस्।
अख्तियारवालाहरूको माझमा प्रकट गरियोस्। कोद्वारा? मण्डलीद्वारा। कोद्वारा अरे? मसँग भन्नुहोस्, परमेश्वरको, मसँग भन्नुहोस्, भन्नु सबैले भन्नुहोस्, मण्डली त, भन्नुहोस् त, मण्डली त परमेश्वरको नाना प्रकारको ज्ञान स्वर्गीय स्थानमा शासकहरू र अख्तियारवालाहरूलाई प्रकट गर्नको लागि बोलाइएको रहेछ। मण्डली चाहिँ एउटा होइन, समूह हो, झुन्ड हो। त्यसैले मसँग एक प्रकारको ज्ञान छ, तपाईँसँग भन्नु छेउको साथीलाई अर्को प्रकारको ज्ञान छ। त्यो सबै परमेश्वरको ज्ञान हो। हामी मिल्यौँ भने नाना प्रकारको परमेश्वरको ज्ञान स्वर्गीय स्थानमा शासकवालाहरूलाई प्रकट गर्छौँ। त्यो प्रकट भइसके पछाडि त्यसले पनि हाम्रो अगाडि झुक्नुपर्छ। आमेन भन्नुहोस् त, झुक्नुपर्छ। यो यहाँ कुरा बुझ्नुहोस् है, कुरा बुझ्नुहोस् है, कुरा बुझ्नुहोस् है। परमेश्वरले मण्डलीलाई किन छान्नु भएछ भन्दाखेरि परमेश्वरको नाना प्रकारको ज्ञान छ, जुन ज्ञान चाहिँ प्रभुले अब मण्डलीद्वारा प्रकट गर्न चाहनुहुन्छ, जो चाहिँ तपाईँ हुनुहुन्छ। त्यो बोलावटको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। अर्को बोलावट के हो भन्दाखेरि चाहिँ सृष्टि स्वयंलाई पनि छुटकारा दिनको लागि। तपाईँलाई हेर्नुहोस्, रोमी 8:18-21 पढिदिनुहोस् त। रोमी 8:18-21। म यो बोलावटको कुरा किन बोलाउनु भयो भने अलिकति कुरा तपाईँलाई मलाई बताउँदैछु ताकि तपाईँलाई एकतामा आउन सजिलो होस्।
म विचार गर्छु कि हामीमा जुन महिमा प्रकट गरिनेछ,
म विचार गर्छु हामीमा जुन महिमा प्रकट गरिनेछ
त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैन।
त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न
योग्य छैन।
योग्य छैन।
सृष्टि बडो उत्कण्ठाले
सृष्टि बडो उत्कण्ठाले
परमेश्वरको पुत्रहरू प्रकट हुने
परमेश्वरको पुत्रहरू प्रकट हुने
कुराको प्रतीक्षा गर्छ।
के को प्रतीक्षा गर्छ? त्यो कुराको प्रतीक्षा गर्छ अरे। अनि राम्रो सुन्नुहोस् है। अनि
सृष्टि व्यर्थताको वशमा पारियो,
सृष्टि के को वशमा पारियो? व्यर्थताको वशमा पारियो।
त्यसको आफ्नै इच्छाले होइन,
त्यसको केले होइन रहेछ? आफ्नो इच्छाले होइन,
तर उहाँको इच्छाले
तर कसको इच्छाले? उहाँको इच्छाले,
जसले त्यसलाई वशमा पार्नुभयो।
जसले त्यसलाई के गर्नुभयो अरे? पार्नुभयो।
यसै आशामा
यसै आशामा
कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गरिनेछ,
सृष्टि आफ्नो त्यसको आफ्नै विनाशको बन्धनबाट के गरिनेछ अरे?
मुक्त गरिनेछ।
मुक्त गरे। कतिखेर? जतिखेर तपाईँ र मलाई परमेश्वरले महिमामा प्रकट गर्नुहुन्छ। राम्ररी सुन्नुहोस् है। भन्नुको मतलब यो सृष्टिमा भएको जति पनि कुराहरू छ त्यसको छुटकारा कसमा आधारित छ? तपाईँ र मेरो महिमाको प्रकटीकरणमा आधारित छ। जब मण्डली महिमामा बढ्छ, महिमामा प्रकट हुन्छ, जुन दिन महिमामा हाम्रो प्रकट, हामी महिमामा प्रकट हुन्छौँ, त्यतिखेर यो सृष्टिले पनि स्वतन्त्र पाउँछ। त्यही कारणले गर्दाखेरि मर्कुस 16:15 पदमा के भन्छ? सारा संसारमा सब सृष्टिलाई प्रचार गर भन्छ। सृष्टिलाई नै प्रचार गर्नु भनेको चाहिँ के हो? सृष्टिको स्वतन्त्रता हाम्रो हातमा छ। यस्तो मान्छेलाई मात्रै होइन, सृष्टि डल्लैलाई तपाईँ र मेरो प्रकटीकरणमा छुटकारा हुन्छ भने, राम्रो सुन्नुहोस् है, तपाईँ र म यत्रो यत्रो कुरामा ठुस्केर बसेर भयो? भयो? कोही कोही मान्छे हुन्छ नि, टच मिनट झार हुन्छ नि, लजावती झार देख्नु भएको छ? छ्यासै छोइदियो कि आमामा छ्याप्पै बसिहाल्छ। यस्तो गरिरहेको त फेरि छोइदियो मात्रै, अलिकति केही गर्नु हुँदैन। कतिजना मान्छेहरूलाई क्या, कतिवटा चर्चमा यसो पानी बाँड्दै चिया बाँड्दै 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 सबैलाई मजाको काँसको गिलासमा, उसलाई चाहिँ सिल्भरको गिलासमा पऱ्यो भने भोलिपल्ट ब्याकस्लाइड हुने खालको। भजन सङ्ग्रह 1 देखेको छ नि, धन्य त्यो दुष्ट जो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न व्यवस्थामा मनन गर्छ। त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। भनौँ न दुई खालको हुन्छ विश्वासी, एउटा खोलाको किनारमा रोपेको जस्तो, एउटा गमलामा रोपेको जस्तो। कस्तो अरे भन्नुहोस् त? गमलामा रोपेको जस्तो। खोलाको किनारमा छ भने त्यसलाई पानी हालिरहनुपर्छ, झिन्झिरी हालेर लानुपर्छ, कुलो खनेर त्यहाँ पानी पुऱ्याउनुपर्छ? पर्दैन। त्यो चाहिँ त्यसको पात कहिले ओइलाउँदैन, त्यसले आफ्नो ऋतुमा फल दिन्छ भन्छ बाइबलमा। अर्को गमला टाइपको क्रिस्चियन कस्तो हुन्छ? आमामामा, अलिकति पानी पुगेन होइन, 3-4 दिनसम्म पानी हालेन के भएको हुन्छ? परिरहेको हुन्छ। अनि कसैले गएर पानी हालिदियो भने फेरि पुरै कस्तो भन्नु, आम्मामामा अहिले नै लु एक कसैले उत्साह दियो भने लु भोलिदेखि त म सेवकाई गरिहाल्छु। एकपल्ट एकजना मेरो साथी हुनुहुन्थ्यो सुरु सुरुमा क्या, आम्मामामा बिमार, श्रीमती विश्वास गरेको केही महिना भएको, श्रीमती फेत्रेक फेत्रेक बिमार भयो अरे, फेत्रेक फेत्रेक बिमार मात्रै भएको, ला उसलाई त दिमागमा झन्डै धामी खोज्नु गएछ। के गरेको छ ऊ? विश्वास गरेको छ। ला मैले त धामी खोज्नु हुँदैन, ए अतालिएर झन्डै धामी कुरा। त्यहाँदेखि एकछिन पछि ओहो प्रार्थना गर्नु भनेको छ भनेर चाहिँ त्यसै बित्थामा प्रार्थना गर्दै गरे क्या श्रीमतीलाई। अब नयाँ विश्वासी श्रीमतीलाई प्रार्थना गरेको, श्रीमती चट्टै जाति भएछ। ओहो भोलिदेखि त अब हिलिङ मिनिस्ट्री सुरु गरिन्छ भने जस्तो भइगयो अरे। फेरि एकछिनबाट अहिले झन्डै धामी खोज्नु खोजेको मान्छे बुढीले जाति चट्टै जाति पारेको, भोलिदेखि चङ्गाइको सेवा गर्ने भइगयो। कोही मान्छे त्यस्तो हुन्छ क्या, अब विश्वासी पनि गमलामा रोपेको जस्तो हुन्छ। त्यो फलको लागि होइन, गमलामा रोपेको लागि फल दिन्छ भन्नुहोस् त, खालि फुलको लागि मात्रै हो, सोको लागि। कति विश्वासी छ भन्दाखेरि 500 भन्नुको लागि चाहिँ कार्पेट तताउनुको लागि आएको हुन्छ। त्यो मरेपछि सम्झिने भनेको एउटै मात्रै हो, बिचरा त्यहाँ बस्थ्यो, त्यहीँ बसेर कार्पेट दुलो पारेर मऱ्यो, फल केही छैन। आउने हो, कार्पेट दुलो पारिन्जेल बस्ने हो, सुतेर फर्किने हो, सिङकाम नउठाउने हो चर्चको चाहिँ। फेरि त्यो चाहिँ गमलाको क्रिस्चियन कस्तो अरे भन्नुहोस् त, सङ्ख्या गर्नुको लागि हुन्छ। आमामा त्यो चर्चमा त कति रहेछ हौ विश्वासी, आमामा हेर त कतिजना गमले छ भन्ने थाहै छैन त्यहाँ। त्यो गमले क्रिस्चियन, गमले चाहिँ फल पनि हुँदैन, सोको लागि हुन्छ एउटा चाहिँ, अर्को चाहिँ हैरान पार्ने, उसैलाई मात्रै ध्यान दिइरहनु पर्ने। ला त्यसले पो मन दुखायो कि, त्यो पो ओइलायो कि, त्यसले के भनी जहिले तैँले हुन्छ नि, त्यसलाई ध्यान दिइराख्नु न। त्यसले चाहिँ फेरि केही पनि दिँदैन है, फेरि फल पनि केही दिँदैन। जो फल दिँदैन, जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भने जस्तो नि, नाम तिखे छ सिङ छैन, उसलाई नै सँगसँगै पर्ने, उसलाई नै गमले त हो। अब एक दिन कुन चाहिँले बोकेर लान्छ त्यो पनि थाहा छैन अब, किनभने जरा गाडेको भए पो बसिरहन्छ त्यो गमलामा छ टक्रकै, पानी लाउँदा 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 लाउँदा। अनि म त्यो गमले क्रिस्चियनले उता पिरोले पिरोले पास्टरहरू पनि पिरोलिरहेको हुन्छ। किन पिरोल्छ भन्दाखेरि यहाँदेखि उता जाँदाखेरि यहाँको पास्टरले मन दुखायो, अब लगिदियो भन्छ। एक दिन त्यहाँबाट पनि त्यसलाई छोडेर अर्को जान्छ, फेरि त्यसले लगिदियो भनेर सबै। अनि गुनासो पेटिका उमा के भन्छ इसाई समाज चाहिँ गुनासो पेटिका, किनभने त्यो गमलाको क्रिस्चियन र कसले बोकेर कहाँ लान्छ के थाहा हामीलाई होइन, टेपै टिपेर लग्यो अर्को होइन। अनि गीत गाउनु पर्ने हुन्छ पास्टरले, हिजो अर्कैसँग देखेँ आज अर्कैसँग। किन भन्दाखेरि आफ्नो केही छैन भन्नुहोस् त, जरा छैन। किन जरा छैन भन्दाखेरि के को लागि बोलाएकै थाहा छैन उसलाई। जम्मा जम्मी चर्चमा जानु, मर्दा पर्दा होइन, नानी जन्मिँदा, छोराछोरीको बिहा हुँदा, अनि मरेपछि गाड्नु। कोही कोही त झन् आमा अब के भन्छ, यहाँ संसारमा त जिएन जिएन, स्वर्गमा जाने बेला पनि मर्ने बेला पनि कन्फ्युज। एकजना एल्डर बाबु हुनुहुन्थ्यो अरे, 20 वर्ष एल्डर गरेको। कति वर्ष? सामान्य विश्वासीको के कुरा गर्नु, अगुवाई त्यस्तो हुन्छ। 20 वर्ष साह्रो बिमार भएछ अरे नि, पास्टर बाबुलाई बोलाउँदेऊ भनेछ। बोलाए किन पास्टर बाबुलाई बोलाइदेऊ भन्यो। अनि अन्तिममा मर्छु जस्तो लागेपछि नि उहाँले भन्नुहुन्छ, पास्टर बाबु स्वर्ग त साँच्चै छ नि होइन भने अरे। 20 वर्ष एल्डर भइसकेको छ फेरि पास्टर बाबुलाई रन न न झोक चलेछ क्या, छ एल्डर बाबु छ, ढुकैले मर्नुहोस् भनेर। चङ्गाइको लागि प्रार्थना पनि गरेन रहेछ, ढुक्कैले मर्नुहोस्। यहाँ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, यहाँ त जिएन जिएन उता पनि टेन्सन, यता उता जाने बेलामा टेन्सन, यहाँ पनि टेन्सन हुनु हुँदैन। हामी म तपाईँलाई उत्साह दिन चाहन्छु, के को लागि बोलाएको भन्ने थाहा भयो भने नि सानोतिनो कुरामा नि, सानोतिनो कुराले तपाईँलाई अपसेट बनाउँदैन। कसले दुई चोक्टा मासु खाएकोमा के मतलब, खाओस् न, पाँचै चोक्टा खाओस् न। हालेलुया। अब कसले वचन बोल्नु पायो, कसले वचन बोल्नु पाएन भने के मतलब? बोलोस् न, को कसले बोल्नुपर्छ। आखिरमा तपाईँलाई बोल्नै चाहिएको रहेछ, प्रभु नचिनेको गएर बोल्नुहोस् न, सुसमाचार बोल्नुहोस्। नत्र भने साह्रै प्रचार गर्नु मन छ भने मैले भन्छु ऐना राख्नुहोस्, आफैसँग बोल्नुहोस्।
प्रचार गर्नुहोस्, तर पनि त्यो बोलावटको लागि, आमेन भन्नुहोस् त, त्यो अनन्तताको लागि तपाईँ खडा हुनुपर्छ। मण्डली भनेको चाहिँ नि होटल होइन, यहाँ मिठो लाग्ने अर्को ठाउँ सार्ने। मण्डली भनेको परिवार हो। यो चुयो भने आफ्नै टाल्नुहोस्, अर्का घरमा नजानुहोस्। आमेन भन्नुहोस् त। मसँग भन्नुहोस् त, मेरो मण्डली चुइनु सक्छ, त्यो चुइने कारण चाहिँ म पनि हुन सक्छु, अर्को पनि हुनसक्छ, तर म जान्नेले चाहिँ टाल्नुपर्छ। हालेलुया, हालेलुया। टाल्ने हो मजाले, आफ्नो घर हो नि त त्यो। आमेन, आमेन, हालेलुया, हालेलुया। आजभोलि के भएको छ भने नि, यो हुन त हामीलाई सुसमाचार चाहिँ कतिपल्ट यतैकोले पनि बाहिरतिरकोले पनि प्रचार गर्यो होला, केही छैन, तर कल्चर चाहिँ हामीले विदेशको लिनु हुँदैन। बाइबलको कल्चर मात्रै हाम्रो कल्चर हो। उनीहरूले जे जे गर्छ हामीले त्यही त्यही गर्ने होइन। यहाँ बाइबलले जे जे भन्छ हामी त्यही त्यही मात्रै गर्ने मान्छेहरू हो। यो एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। अनि मैले यहाँ के भन्दैछु भन्दाखेरि चाहिँ त्यो कुरा गर्नको लागि नि तपाईँले आफ्नो बोलावटको महत्त्वलाई बुझ्नुहोस्। त्यही कारणले गर्दाखेरि एकताको कुरा गर्नुभन्दा अगाडि पावलले बोलावटको कुरा गर्दैछ। त्यहाँ बोलावट चिन्ह है, कुन महिमाको लागि तिमीलाई बोलाएको छ। नो your calling, तिमी किन बोलायौ। म यसको यो बोलावटको विषयमा अब लामो सब्जेक्ट हुन्छ, त्यही कारणले गर्दा म यसलाई धेरै जान चाहदिनँ, तर अलिकति तपाईँलाई नि ओहो भनेर अलिकति के गरिदिएको, कोटाइदिएको, बिरुवा दिएको, रुख आफै बनाउनुहोस्। बिरुवा तपाईँलाई छ यो। तपाईँ मामुली भन्नुहोस् त, म भन्नुहोस् त, परमेश्वरले लर्तरो हिसाबले बोलाएको मान्छे नै होइन। मेरो बोलावट महिमित छ। म एउटा ईश्वरीय बोलावटमा उभिएको मान्छे हो। मैले आफ्नो काम पुरा गर्नुपर्छ। जुन ठाउँ, जुन मानिस प्रभुले मलाई दिनुभएको छ, ऊ कमजोर छ भने मेरो बलले सिधा बनाउँछु। म कमजोर छु भने उसको बलले सिधा बनाउँछ। हामी एक अर्कालाई त्याग्नुको लागि होइन, तर जोडिएर अगाडि बढ्नुको लागि परमेश्वरले बोलाउनु भएको छ। आमेन, हालेलुया, हालेलुया। अब 2 नम्बरमा के भन्छ, तेस्रो नम्बर चाहिँ के हो भन्दाखेरि नि 4:2 पढ्नुहोस् त, एफिसी 4:2। हामी त्यसैलाई सन्दर्भमा मात्रै सन्दर्भको छेउछाउ छौँ। एफिसी 4:2।
सारा दीनता,
सारा के अरे
दीनता, नम्रता, धैर्यसँग
दीनता, नम्रता र धैर्यसँग
एकले अर्कालाई प्रेममा सहेर,
एकले अर्कालाई प्रेममा सहेर। यहाँ म के भन्नु, यहाँ के भन्नु खोजेको, प्रेममा सहनशीलता, टलरेन्स इन लभ। के को साथमा अरे भन्दाखेरि नि त्यो सारा नम्रता, दीनता र धैर्यता, तिनवटा कुरा मिसाएर चाहिँ तपाईँले के गर्नुपर्छ, सहनुपर्छ। के के को साथमा अरे? सारा नम्रता, सारा दीनता, भनेको नम्रता दीनता झन् एउटा जस्तो लाग्छ, र धैर्यसँग एकले अर्कालाई सहेर। राम्रो सुन्नुहोस् है, एकले अर्कालाई सहेर। केमा सहने अरे? प्रेममा सहने। केमा सहने अरे भन्नुहोस् त? प्रेममा सहने। मसँग भन्नुहोस् त, अहो भन्नुहोस् त, प्रेममा बाहेक अरू कुरामा सहनु नसकिने रहेछ। राम्ररी सुन्नुहोस् है, तपाईँले ट्याक अब कुनै पनि अर्को मान्छेले ट्याक्कै मन नपराएको तपाईँको छोरा छ भने तपाईँले घरमा तपाईँको त्यो छोरालाई अथवा छोरीलाई सही राखेकै हुन्छ। कोहीसँग नमिल्ने, घरि जेलमा हेर्नुहोस् त, घरि कहाँ, घरि रेलमा, घरि जेलमा, घरि नेलमा कुदिराखेको छोरालाई पनि परिवारमा सही राखेको हुन्छ, त्यो परिवारदेखि बाहिर निकालेको हुँदैन। किन भन्दाखेरि चाहिँ त्यो छोरालाई आमा बाउले के गरेको हुन्छ? प्रेम गरेको हुन्छ। त्यसले गर्दाखेरि सहनशीलता बिना एकता असम्भव छ, अनि प्रेम बिना सहनशीलता असम्भव छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई पहिलो कोरिन्थी 13:4-8 कसरी पढिदिनुहोस् त।
प्रेम सहनशील हुन्छ।
प्रेम कस्तो हुन्छ अरे? प्रेम आफैमा त्यसलाई प्रेममा भनेपछि त्यो सहनशील, सारा सहनशीलतामा भन्दैछ नि। प्रेम चाहिँ कस्तो हुन्छ अरे? सहनशील हुन्छ। आमेन। राम्ररी सुन्नुहोस् है। यहाँनिर उदाहरणको लागि कतिजना मान्छेहरू ए लभ पर्छ अरू र बिहा हुन्छ, अनि बिहा भएको 2-3 वर्षपछि डिभोर्स गर्दै हुन्छ। आमा म प्रेम गरेको अरे, डिभोर्स भयो। किन डिभोर्स भयो भन्दाखेरि खासमा बाइबलले भनेको प्रेम उसँग रहेनछ। बाइबलको प्रेममा त के हुन्छ? के हुन्छ अरे भन्नुहोस् त? सहनशील हुन्छ। बाइबलको प्रेम सहनशील हुन्छ। भन्नुभयो तपाईँसँग प्रेम छ भने सहनशीलता आफै निस्किन्छ। त्यसले गर्दा प्रेममा सहनु भनेको थियो, प्रेम सहनशील हुन्छ। अर्को नम्बरमा
दयालु हुन्छ।
प्रेम के हुन्छ?
दयालु।
दयालु हुन्छ। अब राम्रो कसरी प्रेममा सहनशीलता आयो भने, सह्यो भने मात्रै एकता हुन्छ भने नि, एक नम्बरमा त प्रेम के हुन्छ अरे? सबैभन्दा पहिलो सहनशील हुन्छ। ए मान्छेले तपाईँलाई कोट्टा होस् होइन, कुइनाले हानोस्, आँखा फुकालोस्, तर के हुन्छ भन्नुहोस् त? सहनशील हुन्छ। बुढा र बुढी पाक पाक र बुक खेल्छ, त्यहाँ बुढा र बुढीको झगडा परालको आगो भन्ने सुन्नु भएको छ नि होइन? तपाईँहरू कतिजना विवाहित हुनुहुन्छ हात उठाउनु त? म लगायत विवाहितहरूले हात उठाउनुहोस्। म पनि विवाहित हो। तपाईँहरू को कसले भन्नु सक्नुहुन्छ बिहा गरेदेखि अहिलेसम्म एकपल्ट मेरो झगडा भएको छैन भनेर? कोही हुनुहुन्छ? झगडा एकपल्ट श्रीमतीसँग ठाकठाक ठुकठुक नपरेको कोही हुनुहुन्छ? सबैले मिलेर तपाईँलाई तकमा दिन चाहन्छौँ हामी, किनभने तपाईँ यो संसारको होइन रहेछ। राम्रो सुन्नुहोस्, बिहा गरेको मान्छे हो। अब 19 वर्ष म हिँड्दैछ मैले विवाह गरेको, 19 वर्ष हुँदैछ विवाह गरेको। अनि थोर बहुत मलाई विवाहको विषयमा ज्ञान छ, धेरै होइन, थोर बहुत, कमसेकम 18 र 17 वर्षकोहरूभन्दा चाहिँ बेसी छ। त्यहाँदेखि 20 देखि उकालो लागेकोसँग म फेरि कम्पिटिसन गर्दिनँ, उहाँहरूको आफ्नै किसिमको होला। आम्मामामा, अहिले यसो विचार गरेको छोरी मान्छेको चाहिँ रिस नै प्रेम अरे फेरि। श्रीमतीको चाहिँ हामीले रिसलाई नै प्रेम अरे, त्यही उसले प्रेम गर्नु जान्दैन, बुढासँग रिसाउनु जान्दछ, त्यही अरे प्रेम। अब यहाँ अब मैले अथवा मेरो श्रीमतीले हामी एकअर्कामा प्रेम गरेनौँ भने, राम्रो सुन्नुहोस् है, ए कुनै के को झगडा ठुस्का ठुस्की भएर एक ठाउँ बस्न सकिन्छ? संसारमा शत्रु वा एउटाले भन्दै थियो लडाइँ र विवाहमा एउटै फरक छ अरे क्या। विवाहमा चाहिँ शत्रुसँग सँगै सुत्नु सकिन्छ अरे। मान्छेहरूले त्यसो भन्छ। यो विवाहको विषयमा नि अनेक अनेक भनेको छ। बिहा गर्नुभन्दा अगाडि केटा बोल्छ अरे, केटीले सुन्छ अरे। बिहा गरिसकेपछि केटी बोल्नु थाल्छ अरे, केटाले सुन्छ अरे। 2-3 साल पछाडि चाहिँ दुइटै बोल्छ अरे, छिमेकीले सुन्छ अरे। फेरि राम्रो सुन्नुहोस् है, यो यसो विवाहमा घुम्टो लगाउँछ नि, घुम्टो हुन्छ नि, घुम्टोमा त्यही माथि लजाएको देख्दाखेरि ओहो मेरो श्रीमती त चन्द्रमुखी पो परेछ कि क्या हो भनेछ सुरुमा क्या। बिहा गरेर त 2-4 महिना पछाडि केमा डिस्कस गरेर यतातिर आँखा फुकालेको अरे बुढीले, आँखा फुकालेर होइन सूर्यमुखी पो पऱ्यो क्या, त्यो आँखा फुकालेर त झन् सूर्यमुखी जस्तो देख्दै। पछि एकैचोटि डाडुको झट्टी आउँदा त श्रीमती त न चन्द्रमुखी न सूर्यमुखी, ज्वालामुखी परेछ। ज्वालामुखी परेछ भनेर त्यतिखेर थाहा पायो अरे। यो के भन्छ, यो ठाकठाक ठोकठोक भन्ने त्यस्तो एउटा ऊ मात्रै भनाइ मात्रै, तर ठाकठाक ठोकठोक कडा कुडो के के परिरहन्छ श्रीमान श्रीमतीमा। त्यो पछि एउटा सम्झना पनि हुन्छ। अनि एकजना साथीलाई के परेछ, श्रीमान श्रीमतीको झगडा परेछ अनि मिलाउनु गएको, अनि किन झगडा परेछ तिनीहरूको भनेको मैले सोद्धाखेरि के हो सर, बुढाबुढीमा यहाँको सामान यहाँ राख्यो भने त्यतिमै परेको छ, यहाँको सामान यहाँ राखिदियो भने पनि अघि बुढी झोकिसकेको हुन्छ बुढासँग, यो मैले त्यहीँ राखेको थिएँ। अब यहाँ कुरा यस्तो छ, छोरा मान्छे भनेको चाहिँ एकोरे हुन्छ प्राय जसो, एकपल्टमा एउटै काम मात्रै देख्ने। छोरी मान्छे चाहिँ फेरि यहाँ नानी हेर्दै गर्दाखेरि उहाँ डढेको पनि थाहा पाइसकेको हुन्छ होइन। ऊ एक धुने यस्तो एक धुने हुन्छ बुढी या बुढा, केही गर्दाखेरि के भन्छ लुगा धोइसकाएको अरे बन्दा आफ्नो धुनमा बसेको बसेको उसको पहिले लुगाहरू ढ्याप्पै भिजाएर चाहिँ टोइलेट जाने ठाउँमा हुन्छ नि, पिसाब फेर्न जाने ठाउँमा यत्रो लुगा राखिदिएको अरे कि, सुई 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 पिसाब फेर्नु गएर यस्तो गरेर नागिरहेर पिसाब फेर्नु फर्केर हेरेर धुन्छ कि भनेको त उसलाई ध्यानै छैन धुनुपर्छ भनेर क्या, यस्तो गरेर फेरि गरिवरी पिसाब फेरेर निस्केछ, बुढी हेरेको हेरेकै। बुढा त्यस्तो हुन्छ एकोरे। बुढीहरू फेरि आमामा सबैतिर जान्ने त हुन्छ कि, तर एकपल्ट केही कुरा निस्क्यो भने जन्मैदेखिको बल निकालेर सबै निकाल्छ फेरि एकैपल्टमा। छोरी मान्छे त्यस्तो हुन्छ। यस्तो अरे छोरी मान्छेहरू चाहिँ थुक्पा जस्तो, ए त्यो हुन्छ नि नुडल्स जस्तो हुन्छ अरे कि, थुक्पा जस्तो, एक चम्ची खाउँ है भन्दा प्लेटै रित्तिन्छ, भएको नभएको सबै आमामामा। छोरा मान्छेहरू राम्रो सुन्नुहोस् है, छोरा मान्छेहरू गडाङगुडुङ परेर कस्तो हुन्छ भने नि, संसारमा पनि लडाइँ नै खेल्यो भने पाक पाक पुकु खेल्यो भने पनि भोलिपल्ट सँगै बसेर रक्सी खाँदै गरेको हुन्छ त्यही मान्छे। छोरी मान्छेहरूको आँखा तरातर भयो भने पनि उसले कति महिना बोल्दैन। अब बुढासँग पनि त्यही हो, आम्मामा अलिकति कहिले भने एउटा कुरा ख्यासल्याक्कै भयो भने डल्लै चाङको सामान झरेको जस्तो, कहिले कहिलेदेखि तपाईँले यो समयमा यसो गरे, यो समयमा यसो गरे, यो समयमा यसो गरे, पुरै रेकर्ड सरर आउने। अनि एउटा कुरा हतापत्ता नबिर्सिने एउटा घटना, मेरो श्रीमतीलाई यसो किचनमा कोही बेला सघाउँ है भनेको, सघाइदिएको पहिला सुरु सुरुमा क्या, त्यो लसुन केलाउनु सघाएँ मैले होइन, लसुन केलाएर लसुन त दिएँ, तर त्यो यसको हुन्छ नि त्यसको केलाएको चाहिँ बोक्रा छरपस्टिएछ, केही नसरी निस्केर हिँड्दैछु म, आमामा काम गरेको न नगरेको डल्लै खायो मलाई त उसले। त्यतिखेर मात्रै खाएको भए त हुन्थ्यो नि, पछि पनि केही भयो भने कुरा निस्किहाल्ने, ढङ्ग पनि एउटै छैन, लसुन केलायो भने पनि त्यसको बोक्रा जम्मा गर्नु जान्दैन भन्ने, जहिले रिस उठेपछि लसुनको कुरा निकालिहाल्ने। अनि मैले एकपल्ट त ऊ एकपल्ट केमा रिसियो, अनि रिसिँदै गर्दाखेरि पुलुक्क हेरेर मैले भने क्या, फेरि पनि लसुनको कुरा गर न भनेदेखि त्यहाँदेखि मात्रै छोडेको उसले, नभए लसुनको कुरा गरिहाल्ने, अब यो मान्छेले मलाई फेरि लसुनको कुरा ल्याउने भयो। अब यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के भने नि, यो सबै कुरा हुँदा हुँदै पनि किन हामी एक छौँ, किन हामी एकले अर्कालाई प्रेम गर्छौँ भन्दाखेरि नि, हामीले प्रेममा एक दुसरालाई सहने आदत बनाएको छौँ। मण्डलीभित्र पनि यही कुरा हुनु जरुरी छ प्रियहरू। सधैँभरि कहाँ हुन्छ, सधैँभरि कुन कुन धुनमा हुन्छ हुन्छ। कोही बेला बुढीको रिस घरमा बुढीसँग भक्कु रिसाएर आएको हुन्छ, अनि तपाईँसँग राम्रो जयमसी नगर्ला, ए घमण्डी हो नभन्नुहोस्, बिचरा म होइन मनको बह कसैले नकह भने जस्तो भएर हिँडिरहेको हुन्छ भित्र। अब कहाँ उसका बुढीको गाली खाएर हैरान भएर आएको बेलामा तपाईँलाई जयमसी देखिरहन्छ। ऊ फेरि अर्को त्यो श्रीमतीभन्दा त्यो छोरी मान्छेभन्दा आगा रोएर जयमसी गरेन, उसले गरेर नि के भन्दा आफै गएर घोच्ने गरी गरिदिनुहोस् तपाईँले, जयमसी जयमसी हालेलुया नसक्दो रहेछ तैँले भनेर एकदम चम्किजाने होइन, ए पाक पाक र पुकु खेलेको खेलै गर्ने। अब यहाँ कुरा के छ भन्दै गर्दाखेरि नि, तर पनि उनीहरू दाजुबहिनी हो अथवा दिदीबहिनी दिदीभाइ हो अथवा दाजुभाइ हो, त्यो उदाहरणको लागि नि सानोतिनो ठासका टोस्की कोनि के केहरू हुँदाखेरि चाहिँ अनेकता भयो भन्ने होइन। त्यो ह्युमन कुराहरूको बेला इमोसन तलमाथि भइबस्छ, त्यो तलमाथि भएको बेला दुई शब्द भनिन्छ, तलमाथि त्यो पर्फेक्सनमा जान्छ त्यो पनि भन्नु छोडिन्छ, तर सुरु सुरुमा त्यही कारणले गर्दाखेरि हामीले एकले अर्कालाई सहनुपर्छ। तपाईँ पर्फेक्ट भएपछि अर्को फेरि कलिलो आइहाल्छ नि त, नयाँ विश्वासी आउँछ। त्यो चाहिँ के भने म चाहिँ नि घरमा जेठो छोरा भएकोले गर्दा, जो जेठो छोरा तपाईँलाई थाहा छ, पहिला पहिला अहिले त सबै कुराको साधन छ, गाडी छ, कुनै केमा छ, बोकिरहनु पर्दैन। पहिला भनेको गाडी नै हाम्रो ढाड हुन्थ्यो, हाम्रो भाइ बहिनीको गाडी चाहिँ हाम्रो ढाड।
गाम्चाले ड्याम्मै ढाडमा लगाएर चाहिँ बाँधिदिएपछि आफू त्यही नानी बोकेर हिँडिरहनु, जहाँ जाँदा पनि त्यो भाइ बहिनी चाहिँ ढाडमै हुने। त्यो प्रेम नहुनु भने त्यसलाई त यसो यसो गरेर झार्न भएको त। त्यस्तै गरेर नयाँ विश्वासीहरू फेरि त्यस्तै हो न, धेरै कुरामा के हुँदैन भन्नुहोस् त, धेरै कुरामा उनीहरू परिपक्व हुँदैन। कोही के हुन्छ, ढङ्गले लाउनु जान्दैन, ढङ्गले बोल्नु जान्दैन, ढङ्गले खानु जान्दैन, ढङ्गले व्यवहार गर्नु जान्दैन। उनीहरूलाई चाहिँ तपाईँको ढाड चाहिएको छ। के चाहिएको छ अरे? तपाईँको यत्रो ढाड ड्याम्मै यहाँ आइज भाइ, यसरी टकटकाएर झारेर पछाड तँलाई म गिटी निकाल्दैछु नभन्नुहोस्। प्रेममा सहनु भनेको त्यो हो। ऊ कमजोर छ, कोही त के भएको यति वर्षको बुढो विश्वासी नभन्नुहोस्। कोही आत्मामा प्यारालाइज भइगएको हुन्छ, कोही आत्मामा नबढ्ने भइगएको हुन्छ, यत्रो हुन्छ। के चाहिँ गर्नुहुन्छ तपाईँले? एउटै मात्रै उपाय हो, अब हिँडिरहेको त आफ्नै पाराले हिँड, केही छैन। कोही अपाङ्गै भएको छ भने अब जिन्दगीभरि पाल्नुपर्ने खालको पनि हुन्छ, तर पनि हामी प्रेममा उसलाई पनि सहन गर्छौँ। आमेन भन्नुहोस् त। उसलाई पनि सहन गर्छौँ। प्रेमले एक दोस्रोमा प्रेममा, प्रेम कहाँ पुग्यौँ हामी? प्रेम के हुन्छ अरे? सहनशील हुन्छ। प्रेम के हुन्छ अरे? सहनशील हुन्छ। सहनशील भनेको कस्तो? उदाहरणको लागि नि यहाँनिर अब कस्तो भने सहनु भनेको चाहिँ यो हरेक इँटामाथि अर्को इँटा बसेको छ। एउटा तलको इँटाले माथिको इँटालाई के गरेको छ? बोकेको छ। ए म गलेँ निस्की भन्यो भने के हुन्छ भन्नुहोस् त? यो वाल के हुन्छ? भत्किन्छ। त्यसरी नै हामीले सहनुपर्ने हुन्छ। बोझ बोक्नु भनेको त्यो, एकले अर्काको बोझ बोक्नु भनेको एकले अर्काको कमजोरीलाई बोक्नु हो। यसो छ बाइबलले भन्छ, ए पति हो, आफ्नो आफ्नो पत्नीलाई कसरी प्रेम गर्नु अरे? ख्रीष्टले मण्डलीलाई गरेको जस्तो प्रेम गर भनिसकेपछि विचार गर्नुहोस् श्रीमानहरू, मण्डलीको बेहोरा सम्झिनुहोस् तपाईँले। अनि येशूले हामीलाई अहिलेसम्म प्रेम गरिराख्नु भएको छ। तपाईँ संसारमा बेहोरा सकेको मान्छे हुनुहुन्छ भने पनि प्रभुले तपाईँलाई अहिलेसम्म प्रेम गरेकोले तपाईँ जिउँदो भएको। आमेन भन्नुहोस् त। प्रेम गरिराख्नु भएको छ, जे गरे पनि प्रभुले प्रेम गर्नुहोस्, त्यस्तै प्रेम चाहिँ पत्नीलाई गर भनेको छ। पतिहरूलाई के भन्छ? पत्नीहरूलाई के भन्छ? ख्रीष्टको अधीनमा बसेको जस्तै पतिको अधीनमा बस भन्छ। अनि तपाईँले यसरी नभन्नुहोस्, बेहोरा पनि ख्रीष्टको जस्तो हुनु पर्यो नि त नभन्नुहोस्। तपाईँले अधीनमा बस्नुको लागि त बेहोरा पनि ख्रीष्टको जस्तो हुनुपर्छ नि पो अधीनमा बस्नु होइन। प्रभुको वचनले भन्दछ ख्रीष्टको अधीनमा बसेको जस्तै अधीनमा बस। प्रभुको वचनले भन्दछ मण्डलीलाई जस्तै प्रेम गर। यो चाहिँ प्रेममा हामी सहन गर्नु सिक्यौँ भनेदेखि एकता कायम भइहाल्छ। अनि भन्नुहोस् त, पढ्नुहोस् त, पढ्दै जानुहोस्। प्रेममा सहेर
दयालु हुन्छ।
प्रेम के हुन्छ अरे भन्नुहोस् त? दयालु हुन्छ। कति चाहिँ नि हेर्नुहोस् है, बेहोरा सकेकोहरूलाई चाहिँ सहन गर्नुपर्छ, कमजोरहरूलाई चाहिँ दया देखाउनुपर्छ। फेरि मण्डलीमा नि कतिजना कमजोर हुन्छ, सहनुपर्छ। कसलाई पर्छ भन्नुहोस् त? बेहोरा सकेको। मसँग भन्नुहोस् त, बेहोरा सकेकोलाई सहिदिने, कमजोरलाई बोक्ने। अनि अगाडि जानुहोस्।
प्रेमले डाहा गर्दैन,
प्रेमले के गर्दैन अरे? डाहा गर्दैन, न के गर्छ अरे?
न सेकी गर्छ।
सेखी गर्छ।
प्रेम हट्टी हुँदैन।
प्रेम के हुँदैन अरे? यो डाहा सेखी यिनीहरू हो फुट ल्याउने कुरा। डाहा गर्दैन, सेखी गर्दैन। यस्तो समस्या हुन्छ। कतिजना त त्यसै बित्थामा, उदाहरणको लागि मण्डलीमा कोही मान्छे आत्मिक रूपमा त्यसै बढेर जान्छ, वचन बोल्नु सक्ने, दान वरदानले भरिएको, मण्डलीमा आत्मा बचाउने भइहाल्छ। कोही मान्छेलाई प्रभुले भिन्नै वरदान दिन्छ, हेर्दा हेर्दै ऊ धनी भइहाल्छ। कोही मान्छेलाई फाल्टै विभिन्न तरिकाको वरदान प्रभुले दिन्छ। हामीले यसो हेरेर सेखी गर्नु हुँदैन। प्रेम छ भने सेखी गर्दैन। ओहो, प्रेज the lord, आमेन। बढ्नुपर्छ। अगाडि बढ्नुहोस् त। सेखी गर्दैन, डाहा गर्दैन। अनि प्रेम हटी हुँदैन।
प्रेम हट्टी हुँदैन।
हटी भने चाहिँ मेरो गोरुको 12 टक्का। कस्तो अरे भन्नुहोस् त? मेरो गोरुको 12 टक्का। यो चाहिँ कस्तो भने नि, यो मेरो गोरुको 12 टक्का भने चाहिँ कस्तो भने चाहिँ एकपल्ट इलाममा एउटा गजरमुखी भन्ने बस थियो, पल्ट्यो। पल्टेर धेरै मान्छे मरेछ। अनि धेरै मान्छे मरिसकेपछि मान्छे लाँदैछ माथि डक्टर इलाम हस्पिटल लगेर डक्टरले उता लानुहोस् यो मान्छे मऱ्यो भन्दैछ, उता लानुहोस् यो मान्छे मऱ्यो। एकजना मान्छे पनि त्यसै लमतन्न लपसार परेको थियो अरे कि उता लानुहोस् यो मान्छे मऱ्यो, त्यही रिदममा नि भनिपठाएछ क्या डक्टरले, उता लानुहोस् यो मान्छे मरेछ भन्दाखेरि जुरुक्क डक्टर साहब म मरेको छुइनँ भनेछ त्यो लम्पसार पर्नेले। त्यहाँनिर एउटा नर्स छ क्या, छुच्ची नर्स, चुप लाग, औँठा छाप भएर डक्टरलाई सिकाउँछस्, डक्टरले मऱ्यो भनेपछि मरिस् भने, डक्टरले मऱ्यो भने अब त मरिस् भनेको। अब त्यसलाई चाहिँ भन्छ हट्टीपन। मेरो गोरुको 12 टका, सत्य तथ्य जतासुकै जाओस्, मैले भनेको कुरा चाहिँ सही हो। आजभोलि यस्तै किसिमको हट्टी क्या, मैले जानेको बाइबल, मैले बुझेको बाइबल चाहिँ सबैभन्दा सत्य हो, अरू सबै गोलखाडी भनेको जस्तो बुझाइ मान्छेको धेरैजनाको हुँदैछ यहाँ। त्यसलाई चाहिँ हट्टीपन भन्छ। त्यसलाई के भन्छ अरे? हट्टी। अनि न के हुन्छ अरे?
न ढिट हुन्छ।
ढिट। कस्तो अरे भन्नुहोस् त? ढिट। प्रेम ढिट हुँदैन। अनि
प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन,
प्रेमले आफ्नो कुरामा के गर्दैन अरे? जिद्दी गर्दैन। फेरि भने मेरो कुरोमा त्यस सन्दर्भमा छ, आफ्नो कुरामा जिद्दी गर्दैन।
झर्को मान्दैन,
के मान्दैन अरे? झर्को मान्दैन। आमेन भन्नुहोस् त। मण्डलीमा भन्नुहोस् न हौ, जे जसै भए पनि, कमी कमजोरी भए पनि म झर्को मान्दिनँ भन्नुहोस् त। म झर्को मान्दिनँ, किनभने पर्फेक्ट मण्डली, पर्फेक्ट पास्टर यहाँ छैन, स्वर्ग पृथ्वीमा छैन। त्यो खोज्ने हो भने स्वर्गै जानुपर्ने हुन्छ। कहाँ जानुपर्ने हुन्छ अरे? एकदमै पर्फेक्ट मण्डली चाहियो, केही कष्ट नभएको अनि एउटा गल्ती नभएको पास्टर चाहियो भने स्वर्गमा जानुहोस्। त्यहाँ पनि एउटा मण्डली छ जसको पास्टर येशू हुनुहुन्छ। आमेन। नत्र भने चाहिँ नि एउटामा एउटा कमजोरी हुन्छ, एउटामा राम्रो एउटा पक्ष हुन्छ, अर्कोमा एउटा हुन्छ, अर्कोमा एउटा हुन्छ, अनि अन्तिममा गएर तपाईँ त्यही कारणले गर्दाखेरि पर्फेक्ट पास्टर खोजी हिँड्दाखेरि हो टुरिस्ट विश्वासी भएको। इधर कुछ करता है उधर भ्वाङ्गै होता है हुन्छ। त्यसरी पर्फेक्ट कोही पनि छैन, तपाईँ पनि पर्फेक्ट होइन। लु कसैले यसरी भनेको छ क्या, बिहा मै पहिला विवाहको विषयमा किताब, बिहा गर्नुभन्दा अगाडि खुब किताब पढ्थेँ क्या, कस्तो लाइफ पार्टनर छान्ने भनेर चाहिँ बिहाको विषयमा खुब किताब पढ्थेँ म। अनि अन्तिममा एकजना टिम लाए भन्ने एकजना प्रभुको दासले लेखेको किताब रहेछ। अनि त्यसको अन्तिममा चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ, तिमीले विवाह गर्नुको लागि एकदमै पर्फेक्ट पूर्ण खालको लाइफ पार्टनर नखोज्नु, किनभने त्यो संसारमा छैन, तिमीले भेटाउँदैनौ, भेटिहालेछौ भने पनि त्यसले तिमीसँग बिहा गर्दैन, किनभने त्यसले अर्को पर्फेक्ट खोजिराखेको हुन्छ अरे क्या, त्यसले पनि अर्को पर्फेक्ट मान्छे खोजिराखेको हुन्छ, त्यसले तिमीसँग बिहा गर्दैन भनेर भनेपछि चाहिँ च्याप्टर क्लोज। कोही कोही मान्छे हुन्छ नि, आमा सबै यो पनि मिलेको, त्यो पनि मिलेको, यो पनि मिलेको, सबै खोज्छ बिहा गर्नुको लागि। आफू चाहिँ यतै बाङ्गो उतै बाङ्गो, आफ्नो ढङ्ग आफ्नो सबै कुरा हेऱ्यो भने बाङ्गो टेढोदेखि केही छैन, उसले हेर्दा सबै मिलेको फेरि। अब यहाँ जसलाई हामी हटी पढ्दै पढ्नुहोस् त,
खराबीको हिसाब राख्दैन।
के राख्दैन अरे? खराबीको के गर्दैन अरे? हिसाब गर्दैन। राम्रो सुन्नु है दिदीबहिनीहरू, साह्रै हिसाब चाहिँ दिदीबहिनीले राख्छ नि। यो खराबीको के राख्दैन? हिसाब किताब राख्दैन प्रेममा। अनि
प्रेम खराबीमा प्रसन्न हुँदैन,
प्रेम केमा प्रसन्न हुँदैन अरे? खराबीमा प्रसन्न हुँदैन।
तर ठिक कुरामा रमाउँछ।
तर केमा रमाउँछ अरे? ठिक कुरामा रमाउँछ।
प्रेमले सबै कुरा सहन्छ,
प्रेमले सबै कुरा सहन्छ,
सबै कुराको पत्यार गर्छ,
सबै कुराको वचन नभएको सबै कुराको पत्यार गर्छ,
सबै कुरामा आशा राख्छ,
सबै कुरामा आशा राख्छ, जे कुरा भनेको छ बाइबलमा। अनि
सबै कुरामा स्थिर रहन्छ।
र सबै कुरा, जीवनको सबै कुरामा स्थिर रहन्छ। यदि प्रेम छ भने तपाईँ सबैभन्दा स्थिर व्यक्ति हो। आमेन। त्यसले गर्दाखेरि हामीले सहन नै प्रेममा गर्नुपर्छ। केमा गर्नुपर्छ अरे? प्रेममा गर्नुपर्छ। तर यो प्रेम आउँछ कसरी? प्रेम कसरी हाम्रो जीवनमा डेभलप हुन्छ, यो विषयमा हामी सुन्नेछौँ। तर हामी सायद छोटो ब्रेक गर्नेछौँ।